नमस्ते सबैजनालाई, गुड मर्निङ। ठिक हुनुहुन्छ कोपिलाजी? आराम? क्लास सुरु गरौँ अब, स्टार्ट। ओके, म स्क्रिन सेयर गर्छु। ओके, आजको हाम्रो टपिक छ विश्वव्यापीकरण र विकास। स्क्रिन देखिया छ? ओके, विश्वव्यापीकरण र विकास यी दुईटा किसिमका विषयवस्तु छन् जुन चाहिँ विश्वव्यापीकरण पहिला होला कि विकास पहिला होला? के लाग्छ यहाँलाई, विश्वव्यापीकरण कि विकास? विकासले विश्वव्यापीकरण ल्याएको हो। विश्वव्यापीकरण भनेको मूलत यो के हो भन्नुहुन्छ भने विकासका निम्ति आएको आयाम हो। विभिन्न डाइमेन्सनहरू र विभिन्न कन्सेप्टहरूमध्ये विकास गर्नको निम्ति विश्वव्यापीकरण चाहिन्छ भन्ने कन्सेप्टले विश्वव्यापीकरणको चाहिँ विकास भएको हो। जसले के खोज्छ भन्नुहुन्छ भने विकास हुनको निम्ति व्यापार मार्फत विश्वलाई एकै ठाउँमा ल्याएर त्यो देशको विकास हुन्छ भन्ने कन्सेप्टले चाहिँ विश्वव्यापीकरण चाहिँ सुरुवात भएको हो। हो, महिलालाई एज 35 नै हो। एक्ज्याक्टली सङ्गीताजी। ओके, ल पहिला जाउँ हामी विश्वव्यापीकरण। यो पढ्दा हामी खास कुन कुन विषयमा चाहिँ बढी चाहिँ केन्द्रित हुन्छौँ भन्दा तपाईँहरूले नोट गर्नुहोला। पहिलो कुरा भनेको विश्वव्यापीकरण भनेको के हो, विश्वव्यापीकरणको कन्सेप्ट, यसको अवधारणा कसरी आयो, अनि यो विश्वव्यापीकरणलाई नेपालको सन्दर्भमा हामीले कसरी यसलाई अवलम्बन गरेका छौँ, हेर्नुहोस् है, कसरी अवलम्बन गरेका छौँ र विश्वव्यापीकरणका सन्दर्भमा नेपालले यसलाई अवलम्बन गरिसकेपछि यसका पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू के परे, एज अ प्रभाव, विश्वव्यापीकरणमा आइसकेपछि नेपाललाई के के फाइदा भए, अनि विश्वव्यापीकरणमा प्रवेश गरिसकेपछि नेपालले के के कुराहरू गुमाउनु पर्यो, पछिल्लो सन्दर्भमा विश्वव्यापीकरणपछि नेपालको ट्रेडको अवस्था कस्तो रह्यो, एज अ व्यापारको अवस्था, ट्रेड सरप्लस छ कि ट्रेड होइन डेफिसिट छ भन्ने कुरा हेर्छौँ र विश्वव्यापीकरण सँगसँगै नेपालले अब सुधार गर्नुपर्ने विषय के हो र अबको ग्लोबलाइजेसन भन्छौँ नि, अब भनेको विश्व भनेको ओन भिलेज कन्सेप्ट हो भन्छ के, एउटै गाउँ हो भन्छ। यस्तो अवस्थामा विश्वव्यापीकरणलाई हामीले कसरी हेर्ने त, यस्तो अवस्थामा नेपालको विकासको सन्दर्भमा हामीले के के कुराहरूमा सुधार गर्नुपर्छ त। अहिले त कनेक्टिभिटीको कुरा छ, त्यो कनेक्टिभिटीमा पनि अझै हामी के भन्छौँ, ल्यान्ड कनेक्टिभिटीको कुरा गर्छौँ होइन, हवाई कनेक्टिभिटीको कुरा गर्छौँ होइन, त्यो सँगसँगै हाम्रो ट्रान्सपोर्टेसन कनेक्टिभिटीको कुरा गर्छौँ होइन, यो लगायत हाम्रा विभिन्न यो कनेक्सन, त्यो पनि अहिले चाहिँ के भन्छ भने सीमाविहीन व्यापार भन्छ, बोर्डरलेस ट्रेड हो अबको हाम्रो कन्सेप्ट भनेको हो। त्यो गर्दाखेरि एउटा देशको व्यापारले अर्को देशको व्यापारसँग कसरी रिलेसन कायम गर्छ र त्यस मार्फत विकास कसरी हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामी यहाँनिर हेर्छौँ। ओके, ल यहाँसम्म क्लियर छ, बुझिया छ? ओके, अब विश्वव्यापीकरण भनेको के बुझ्छौँ त भन्दा globalization is a free of movement across the national boundaries, goods, service, technology, human resource लाई बुझिन्छ। त्यस कारण चाहिँ ग्लोबलाइजेसनले के भन्छ भने कुनै पनि देशबाट उत्पादित भएको वस्तु, सेवा, प्रविधि, पुँजीलाई त्यो देशको सीमाभन्दा बाहिर गएर सजिलैसँग उसले पहुँच प्राप्त गर्छ भने त्यो चाहिँ के हो त भन्दा विश्वव्यापीकरण हो भन्छौँ। त्यसैले यसलाई दुई वा दुईभन्दा धेरै देशका अर्थतन्त्र एक अर्को देशसँग जोडिने व्यापारको माध्यम पनि हो। मैले अहिले भनेको कुरा एकचोटि फेरि क्लियरली बुझ्नुहोस्। विश्वव्यापीकरण भनेको एक देश र अर्को देशका बीचमा व्यापारिक माध्यमबाट सीमाविहीन व्यापारको अवस्थालाई विश्वव्यापीकरण भनिन्छ।
जसले एक देशको अर्थतन्त्र र अर्को देशको अर्थतन्त्रलाई जोड्ने काम गर्दछ। दोस्रो भनेको कुनै पनि देशमा उत्पादित भएको वस्तु तथा सेवाले अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित गर्छ, एक्सेस उसलाई हुन्छ। र तेस्रो भनेको एक देशमा रहेको वस्तु तथा सेवालाई अर्को देशमा लैजानको निम्ति अथवा चाहिँ थर्ड कन्ट्रीमा सम्म पुर्याउनको निम्ति सीमाविहीन व्यापारको अवस्था हो भने अर्को भनेको विश्वव्यापीकरण भनेको यो बहुराष्ट्रिय कम्पनीहरूको आबद्धता हुनु पनि हो। जस्तो एउटा मित्तल कम्पनीले भारतमा त्यसले उत्पादन गरेको छ भने उसले नेपालमा पनि त्यसले उत्पादन गर्न सक्यो भने अथवा त्यहाँसँग जोडिन्छ, त्यसले चाहिँ के गर्यो त भन्दा बहुराष्ट्रिय कम्पनीहरूको आबद्धता भयो। जस्तो डब्लुटिओ, साफ्टा, बिमस्टेक बहुराष्ट्रिय कम्पनीहरू भित्रै नि विश्वव्यापीकरणले गर्दा हो। र यो कनेक्सन हुनु आफैमा के हो त? विश्वव्यापीकरण हो। यसले के गर्यो त भन्दा त्यो विश्वव्यापी रूपमा उत्पादनका साधन र वस्तुहरू मार्फत देशको अर्थतन्त्र र विकासलाई चाहिँ अगाडि बढाउन चाहिँ सहयोग पुऱ्यायो। फेरि विकास भन्ने बित्तिकै हामी त ह्युमन डेभलपमेन्टको विकास पनि हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको विकास पनि हो, इकोनोमिक विकास पनि हो, होइन, कल्चरल पनि हो, होइन, सोसल पनि हो। हो यो सेक्टरमा यसले चाहिँ कनेक्सन गरायो। त्यसकारण चाहिँ विश्वव्यापीकरण र विकासको बिचमा अन्तर सम्बन्ध छ। जति हामी विश्वव्यापीकरणलाई आफू अनुकूल चाहिँ व्यवस्थित गर्दै जान्छौँ, विकास बढ्दै जान्छ। जति हामीले त्यो आफू अनुकूल गर्दैनौँ, त्यो किसिमको विकासमा यसले चाहिँ नेगेटिभ असर पर्दै जान्छ। त्यसकारण विश्वव्यापीकरण भनेको विकासको आधार हो भन्यो। मैले त्यही भने, हेर्नुहोस् त, पुँजी र मानिस पनि बिना रोकटोक अर्को देशमा जान पाउने प्रावधान विश्वव्यापीकरणको अवधारणाले समेटेको हुन्छ। सन् 2016 जुलाई 29सम्म 164वटा देश डब्लुटिओमा आबद्ध भइसकेपछि विश्वव्यापीकरण के भयो त भन्दा वर्ल्ड वाइज रूपमै ट्रेडको सबैभन्दा ठुलो आधार बन्यो। त्यसकारण जसमा रुस र चीन जस्ता थिए। अब यो विश्वव्यापीकरणको डब्लुटिओमा आबद्ध भएका देशहरूको अहिलेको कुरा गर्ने हो भने विश्वमा त हुन त 200 भन्दा बढी देशहरू अस्तित्वमा छन् भनिन्छ, तर यो 164वटा डब्लुटिओका सदस्य राष्ट्रहरूले गर्ने व्यापार भनेको 97% भन्दा ओभर व्यापार चाहिँ यसैसँग आबद्ध भएको छ। त्यसैले विश्वव्यापीकरण सँगसँगै उदारीकरण आयो, निजीकरण आयो, होइन? हो, यी भनेका सँगसँगै आएका अवधारणा हुन्। त्यसकारण चाहिँ विश्वव्यापीकरण नआएको भए उदारीकरण आउँदैन थियो, उदारीकरण नभएको भए निजीकरण हुँदैन थियो, जसले विश्व अर्थतन्त्रलाई चाहिँ जोड्ने काम गर्यो भनिन्छ। त्यसैले मुलुकको अर्थतन्त्र विश्व अर्थतन्त्रसँग आबद्ध हुनु नै विश्वव्यापीकरण हो। वस्तु तथा सेवाको व्यापार र पुँजीको प्रवाहको माध्यमबाट हुने गर्दछ। त्यो ऐ मैले भने globalization is a free of movement goods, service, capital and information across the national boundaries is called the globalization. त्यसकारण विश्व बजारमा पुँजी, वस्तु, सेवा, प्रविधि, श्रमको खुला प्रभावीकरण नै यथार्थमा विश्वव्यापीकरण हो। Globalization is a process by which the people of the world are incorporated into the single world society. त्यसकारण यसले के भन्छ भने विश्वलाई नै एउटा सिङ्गल वर्ल्ड सोसाइटी अथवा चाहिँ एउटा गाउँ हो, ओन भिलेज हो, एउटै गाउँ हो भनेर भन्छ उत्पादन, वितरण र व्यापारको लागि। त्यसैले अर्थतन्त्रले राष्ट्रिय सीमा नाघेर विश्वका जुनसुकै स्थानका बजारमा सम्बन्ध स्थापित गर्ने प्रक्रिया नै विश्वव्यापीकरण हो। यहाँसम्म आइपुग्दा केही कन्फ्युज छ? अब विश्वव्यापीकरण के हो भनेर यसको डेफिनेसन, यसको अर्थ बुझ्नु पर्यो भने यसरी बुझ्नु पर्यो। नयाँ ऐन तपाईँ यो अहिले इक्जाम दिनेलाई नयाँ ऐनले केही गर्दैन। जस्तो तपाईँ अहिले खुलेको विज्ञापन छ नि, यो साउन अगाडि विज्ञापन हुनेलाई यसले केही गर्दैन। जस्तो तपाईँ अब यो अब आउने अधिवेशनमा पेस हुने भनेको बजेट अधिवेशनमा पेस हुने हो, तर यो भनेको तपाईँले जतिले पनि असारभन्दा अगाडि इक्जाम दिँदै हुनुहुन्छ, यो नयाँ ऐनले हुँदैन, तपाईँ यहीँ गर्नुहुन्छ। बाँकी अर्को नेक्स्ट इयरको लागि यो ऐनले चाहिँ पारित भयो भने तपाईँहरूलाई चाहिँ प्रभाव पर्छ। किन ऐन पारित हुन न्यूनतम पनि निश्चित अवधि पार गर्नुपर्छ, जसका लागि संसदमा पेस हुनुपर्छ, उस्तै परे समितिमा छलफल हुन्छ, त्यसपछि राष्ट्रिय सभामा जान्छ, त्यसपछि पेस हुन्छ र अनि त्यसपछि राष्ट्रपतिबाट त्यसलाई लालमोहर लगाएपछि त्यसलाई पारित गरिसकेपछि अथवा राष्ट्रपतिले त्यसलाई स्वीकृति गरेपछि बल्ल ऐनको रूपमा आउँछ। अहिले परीक्षा दिने साथीहरू त्यतातिर अल्मलिनुभन्दा अहिले भएको एक्जिस्टिङ ललाई टेकेर परीक्षा दिनुपर्छ। ओके, अब तपाईँलाई यति भनेपछि विश्वव्यापीकरणको विशेषता के हो त, यसका फिचरहरू के हुन् भन्यो भने मैले तपाईँलाई ग्लोबलाइजेसनलाई नै त्यसलाई चाहिँ चिरफार गर्ने काम गरेको छु। त्यो हेर्नु हो भने सजिलै बुझ्नुहुन्छ। विश्वव्यापीकरणका विशेषता लेख्नुहोस् भनौँ भने जीबाट के आउँछ, ग्लोबलाइजेसनलाई पहिला तपाईँले माथि राख्नुहोस् त, अनि त्यहीबाट मजाले चाहिँ बुझिन्छ। जीको अर्थ, यलको अर्थ, ओको अर्थ यसरी पनि बुझ्न सकिन्छ। जति साथीहरू पढ्ने हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यसरी गर्नु हो भने सजिलो हुन्छ। जस्तो म तपाईँलाई यहाँ लेखेर सेयर गर्छु, ल हेर्नुहोस् है, यो ग्लोबलाइजेसनको कुरा पढ्नु पर्यो भने जस्तो जिएल ग्लोबलाइजेसन है, ग्लोबलाइजेसन। जस्तो यो जीको अर्थ के भयो त, जीको अर्थ गुड्स एन्ड सर्भिस हो, वस्तु तथा सेवाको स्वतन्त्र रूपमा आवत जावत हुन पाउनु, त्यो के हो, ग्लोबलाइजेसन हो। यसको पहिलो फिचर। यलको अर्थ यहाँ हेर्नुहोस् त, लोकलाइजेसन भर्सेस ग्लोबलाइजेसन। विश्वव्यापीकरणले के खोज्छ, स्थानीय स्तरको वस्तु तथा सेवालाई विश्व बजारमा पुर्याउने र विश्व बजारमा भएको प्रविधिलाई स्थानीय स्तरसम्म ल्याउने हो, र त्यो नै के हो त, विश्वव्यापीकरण हो। त्यसैले भनिन्छ थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ के, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। तपाईँले सोच विश्वमा पुग्ने गराउनुहोस्, तर कार्य आफ्नो भएको ठाउँबाट गर्नुहोस्। बुझिन्छ यहाँसम्म? त्यस्तै ओ को अर्थ अपर्च्युनिटी हो, यो एउटा अवसर पनि हो। के को अवसर हो त भन्दा एउटा देशमा एक ठाउँमा उत्पादन गरेको वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म लान सक्नु त त्यो त अवसर पनि हो, यसलाई अवसरको रूपमा पनि हेरिन्छ। अर्को ब्यालेन्स हो। के को ब्यालेन्स हो त भन्दाखेरि वस्तु तथा सेवालाई एक देशबाट अर्को देशमा लगेर विकासलाई चाहिँ सन्तुलन बनाउने ब्यालेन्स डेभलपमेन्ट कन्सेप्ट पनि भनिन्छ। अर्को ए को अर्थ एड थ्रु the trade हो। एड भनेको के हो, सहायता र अनुदानका माध्यमबाट व्यापारलाई वृद्धि गर्ने। ठुला राष्ट्रहरूले डब्लुटिओले ब्लू बक्सको रूपमा चाहिँ कृषि ऋण दिन्छ र त्यो कमजोर राष्ट्रहरूलाई माथि ल्याउनको निम्ति सहयोग पुर्याउँछ। That is called the aid through trade concept is the globalization है। अर्को भनेको विश्वव्यापीकरण के हो त भन्दा यलको अर्थ लिबरलाइजेसन हो, उदारीकरण हो। विश्वव्यापीकरणले उदारीकरणको जग बसाल्यो भनिन्छ। अर्को इन्टरडिपेन्डेन्सी पनि हो, अन्तर्निर्भरता पनि हो नि त यो। किन उत्पादन भएको राष्ट्रले आफ्नो उत्पादित सामानलाई अन्यत्र देशमा पठाउँदा र उसको व्यापार बढ्छ भने इन्टरडिपेन्डेन्सी भएन, अन्तर्निर्भरता भएन। व्यापार भनेकै अन्तर्निर्भरता, बेच्ने मान्छे मात्रै भएर भएन नि, किन्ने पनि हुनु पर्यो, किन्ने मात्रै भएर भएन, उत्पादन गर्ने पनि हुनु पर्यो। भनेपछि त ट्रेड भनेको त के रहेछ त? व्यापार भनेको आफैमा के हो त? अन्तर्निर्भरता हो। दुइटै चाहिन्छ नि, ग्राहकका लागि व्यापारी पनि चाहिन्छ, व्यापारी भएन भने ग्राहक मात्रै भएर पनि भएन। त्यस कारण विकसित र अल्पविकसित र एक देश र अर्को देशको बिचमा वस्तु तथा सेवाको आवत जावत गर्नु भनेको त्यो व्यापारिक क्रियाकलापले अन्तर्निर्भरता पनि हो। अर्को सेटिस्फ्याक्सन, जस्तो एउटा गाउँमा उत्पादन भएको गुन्द्रुक र सिन्की अहिलेको नेपालको सन्दर्भमा मानौँ न विश्व बजारमा पुग्यो भने त्यो उत्पादन गर्ने मान्छेलाई कति सन्तुष्टि हुन्छ होला। व्यापारको सन्तुष्टि हो, उत्पादनको सन्तुष्टि हो, आफ्नो चाहिँ ब्रान्डको सन्तुष्टि हो। त्यो चाहिँ कसले दिन्छ? विश्वव्यापीकरणले। अर्को एडभान्समेन्ट, यसले विकासलाई नजिक ल्याइदिन्छ। ल्यायो नि त आज विकासलाई नजिक, हेर्नुहोस् त, हो टेक्नोलोजीले आज मान्छेलाई कति नजिक बनाइदियो। त्यो कसले गरिदियो त? विश्व बजारमा भएको खुल्लापन र विश्वव्यापीकरणले गर्दा त हो नि। अमेरिकामा उत्पादन भएको फोन आज हाम्रा गाउँ गाउँसम्म पुग्यो त, ती विकासलाई नजिक बनाइदिएन, टेक्नोलोजी ट्रान्सफर गरिदियो ती त्यसका माध्यमबाट। ल हेर्नुहोस्, अर्को भनेको इन्स्ट्रुमेन्टहरू, उपकरणहरू सजिलै चाहिँ आदान प्रदान भए। अब उपकरण हामी प्रविधिका उपकरण भनौँ, विकासका उपकरण भनौँ, एनिवे। अर्को अप्टिमिस्टिक, आशावादी पनि हो। विकास आफैमा आशावादी हो, विश्वव्यापीकरण पनि आफैमा आशावादी हो भने अर्को यनको अर्थ नेटवर्किङ, यो विश्वव्यापीकरणको सञ्जाल हो, वर्ल्ड वाइज अर्गनाइजेसनको रूपमा रहन्छ, त्यसैले यो सञ्जालीकृत संस्था पनि भनिन्छ।
डब्लुटिओलाई। त्यो डब्लुटिओ नै के हो त? विश्वव्यापीकरणको उत्पादन हो भनेर भनिन्छ। यसरी पढ्दाखेरि तपाईँलाई कतिको सजिलो हुन्छ हेर्नुहोस् त। विश्वव्यापीकरणलाई यसरी मजाले उल्टाइदिनुहोस्, यसरी चिरफार गरिदिनुहोस् त। ग्लोबलाइजेसन भने जिएलओ मैले प्रत्येकको यसरी चाहिँ क्लियर गरेँ। ठिक छ, यसरी बुझ्नु भएको छ? के छ अलकाजी, सुरेशजी, भण्डारी, एनीबडी? ओके, मोनिकाजीले केही भन्दै हुनुहुन्छ? ल अगाडि बढौँ। ल निशाजीलाई रेगुलर रेकर्ड भिडियो चाहियो अरे। ओके, ल अब यो कुरा मैले यही नै भने, अब यसमा धेरै नजाउँ। अब त चाहिँ यसलाई अब विश्वव्यापी रूपमा यसलाई कसरी कसरी कसले कसरी परिभाषित गरेका रहेछन् भनेर मैले केही चाहिँ यसको चाहिँ सर्च गर्दा यो खास चाहिँ डब्लुटिओले प्रतिपादन गरेका विभिन्न चाहिँ यसका कन्सेप्टहरू पनि छन्। मैले अघि नै भने विश्वव्यापीकरण संक्षेपमा रूपमा ग्लोबलाइजेसन गुड्स हो, सर्भिस हो, टेक्नोलोजी हो, खुल्ला प्रवाह हुने अवधारणा हो। यसले पुँजी, प्रविधि र सूचनालाई स्वतन्त्र रूपमा प्रवाह गर्दछ, होइन? त्यसैले ग्लोबलाइजेसनलाई हामी के भन्छौँ भने ग्लोबलाइजेसनको मार्केटको रूपमा हेर्छौँ, प्रोडक्सनको रूपमा हेर्छौँ, हेर्नुहोस् त। अनि त्यसपछि इन्हान्स अफ the global इन्स्टिट्युसनको रूपमा हेर्छौँ। यिनै तिनवटा कुराले चाहिँ ग्लोबलाइजेसनलाई चाहिँ व्याख्या गर्ने काम गरेको रहेछ। ग्लोबलाइजेसनले मार्केट भनेपछि उत्पादन भएको वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा लैजानु भनेको त बजारको विस्तार गर्नु पनि त हो नि। एक देशको बजारलाई अर्को देशको बजारसम्म विस्तार गरेर उत्पादनका वस्तु तथा सेवालाई आयात र निर्यातको माध्यमबाट आफ्नो पहुँच स्थापित गर्नु नै विश्वव्यापीकरण हो भनिदिनुहोस्। त्यही कुरा भन्छ यसले। अर्को प्रोडक्सन भनौँ, आफ्ना उत्पादित वस्तु तथा सेवालाई अन्तर्राष्ट्रिय बजारमा लैजानु भनेको के हो त? क्वालिटी र क्वान्टिटीको इन्हान्स गर्नु पनि हो नि। एउटा क्वान्टिटी बढायो, क्वान्टिटी मात्रै होइन, विश्व बजारमा वस्तु तथा सेवा गएपछि प्रतिस्पर्धा बढ्यो। जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ चाहिँ के हुन्छ? क्वालिटी बढ्दै जान्छ। वस्तु तथा सेवाको वृद्धि हुनु भनेको के हो त? प्रतिस्पर्धा हुनु भनेको त गुणस्तरमा पनि त प्रतिस्पर्धा हुनु हो। अर्को भनेको emergence of the global institution like WTO, IMF, World Bank, United Nation, अझै हाम्रा साफ्टा, बिमस्टेक, ओपेक जस्ता सङ्गठनहरू निर्माण भनेको के का लागि हो त? विश्वव्यापी रूपमा बजारलाई विस्तार गर्नको निम्ति हो। यही कुरा चाहिँ ग्लोबलाइजेसनले भन्छ। ल हेर्नु, अब यो कसरी आयो त? आर्थिक उदारीकरणले, बजारीकरणले बिना रोकटोक अर्थतन्त्रलाई राजनीतिक राज्यको सिमानामा सीमित नराखी विश्वव्यापी गराउने र संसारको अर्थतन्त्रलाई एउटै खाल्टोमा राख्ने स्वतन्त्र अर्थतन्त्रको नीति नै विश्वव्यापीकरण हो भन्ने कन्सेप्टले यसको सुरुवात हो, जहाँ बजार तथा स्रोत साधनमाथिको पहुँच र व्यापार सँगै प्रविधिलाई सहजीकरण गर्ने अवधारणा हो भन्छ। राज्यले सामाजिक तथा आर्थिक क्रियाकलापमा हस्तक्षेप घटाउँदै जानु, वित्तीय तथा श्रम बजारलाई नियन्त्रण नगरी खुला छाडिदिनु, लगानीलाई प्रोत्साहन गर्ने, श्रम, पुँजी र सेवालाई खुल्ला गर्ने, राज्यको भूमिका घट्दो, बहुराष्ट्रिय कम्पनीको विस्तार हुँदै गयो। अब भनेको राज्यको भूमिका बिस्तारै कम हुँदै गएपछि निजी क्षेत्रको भूमिकालाई प्रश्रय र प्राथमिकता दिँदै जाँदा विश्वव्यापीकरणको विकास हुँदै गयो। यही कन्सेप्टले यो चाहिँ विकास भएको, यो तपाईँले मान्नुहुन्छ नि। अहिले राज्यको भूमिका भनेको भूमिका कमजोर भन्दा पनि राज्यको भूमिकामा परिवर्तन आउँदै गयो नि। हिजो सबै कुरा व्यापार गरे पनि सरकारले गर्नु पर्थ्यो, उत्पादन गरे पनि सरकारले गर्नु पर्थ्यो भन्ने थियो। आज सरकारले व्यापार र उत्पादन कम गर्दै गएको छ, सबै निजी क्षेत्रलाई दिएको छ। यो के को उपलब्धि हो त भन्दा विश्वव्यापीकरणको। आज G2G मात्रै हुँदैन, G2P पनि हुन्छ। बुझ्नुभयो? G2G भनेको गभर्मेन्ट टु गभर्मेन्टका, नेपालको गभर्मेन्ट र अन्तर्राष्ट्रिय गभर्मेन्टको रूपमा मात्रै सम्झौता हुँदैन। नेपालको गभर्मेन्ट र नेपालको अथवा नेपालभन्दा बाहिरका इन्स्टिट्युसनहरूको बारेमा सम्झौता हुन्छ। नेपालको कुनै P2 र P2Pमा पनि सम्झौता हुन्छ। नेपालको मानव चौधरी ग्रुप र इन्डियाको मित्तल कम्पनीको बिचमा चाहिँ सम्झौता भएर उत्पादनका वस्तु तथा सेवाहरू आदान प्रदान हुन्छन्। त्यो कुरालाई चाहिँ नियमन गर्ने काम मात्र गभर्मेन्टले गर्छ, not controlling. भनेपछि यो के को उपज रहेछ भन्दा विश्वव्यापीकरणको। विश्वव्यापीकरणले के गर्दो रहेछ? बजार खुला अर्थतन्त्रलाई जोड दिँदो रहेछ, नियन्त्रणमुखी अर्थतन्त्रलाई नियमनमुखी अर्थतन्त्रमा छोडिदिँदो रहेछ, सरकारको हस्तक्षेप बिस्तारै कम हुँदै जाँदो रहेछ र बहुराष्ट्रिय कम्पनीको विस्तार हुँदै जाँदै विश्व बजारमा यसको वृद्धि हुँदै जाँदो रहेछ। अब यसका डाइमेन्सनहरू के छन् त? यसका डाइमेन्सन भनेको यसले काम गर्ने एरियाजहरू के के हुन् भन्न खोजेको हो। खास एउटा इकोनोमिक एरिया छ, कल्चरल, पोलिटिकल, इन्भाइरोमेन्टल, यी चारवटा क्षेत्रमा विश्वव्यापीकरणले काम गरिरहेको छ। G2P भनेको government to private sector, P2P भनेको प्राइभेट टु प्राइभेट सेक्टर। जस्तो नेपालको गोल्छार अर्गनाइजेसन र भारतको कुनै मित्तल कम्पनी भयो भने त्यो P2P agreement भयो। नेपालको गभर्मेन्ट र भारतको कुनै चाहिँ कम्पनीको बिचमा पनि आदान प्रदान गर्न स्वीकृति गरियो, सम्झौता गरियो भने G2P भयो। ओके मुस्ताफाजी, मदनजी बुझ्नुभयो? ल, अब इकोनोमिक ग्लोबलाइजेसनले के भन्छ भन्दा free of the flows of the good, service, capital, trade and the finance। यसले चाहिँ आर्थिक अर्थतन्त्रलाई चाहिँ खुला रूपमा चाहिँ तिमीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ काम गर भन्छ, जसको नियमन र त्यसलाई चाहिँ प्रवर्धन गर्ने काम अन्तर्राष्ट्रिय रूपमा जस्तो एडिबी होलान्, वर्ल्ड ब्याङ्क होलान्, आइएमएफहरूले चाहिँ काम गरिरहेका हुन्छन् हो र उनीहरूले गरेको कामलाई चाहिँ इकोनोमिक ग्लोबलाइजेसनको माध्यमबाट हेरिन्छ, जसलाई चाहिँ वित्तीय ट्रान्सफरको रूपमा र वित्तीय क्षेत्रको प्रवर्धनको रूपमा। अर्को जस्तो कल्चरल, अनि कल्चरल ग्लोबलाइजेसनको रूपमा हामीले कसलाई बुझ्छौँ त भन्दा कल्चरल नेटवर्क टेक्नोलोजीको ट्रान्सफर हुन्छ। जस्तो नेपालको संस्कृति र अन्तर्राष्ट्रिय संस्कृतिसँग आबद्धता हुन्छ नि, हो कि नै ल भन्नुहोस् त। अथवा कुनै पनि अन्तर्राष्ट्रिय रूपमा सिकेको कल्चरलाई नेपालमा ल्याएर त्यसले चाहिँ मार्केट पाउनु र नेपालको कल्चरले अन्तर्राष्ट्रिय रूपमा मार्केट पाउनु। अहिले पनि हेर्ने हो भने नेपालको धर्म संस्कृति मात्रै होइन, नेपालका कल्चरल भनेको पञ्चेबाजा चाहिँ अमेरिकामा घन्किनु अथवा चाहिँ अमेरिकाको चाहिँ डिस्को डान्स नेपालका ठमेलहरूमा चाहिँ बज्नु, यो के हो त भन्दा कल्चरल ग्लोबलाइजेसन हो। अहिले हामी त चाहिँ खानामा हेर्नुहोस्, नाचमा हेर्नुहोस्, संस्कृतिमा हेर्नुहोस्, यो के भयो त मार्केट पनि बढ्यो नि त। त्यसको कारणले गर्दा आज ठमेलमा उदाहरणको निम्ति थकाली खाना मात्रै र नेपालको दोहोरी मात्रै हुन्थ्यो भने मान्छे कम हुन्थ्यो होला। त्यहाँ त विभिन्न देशहरूको चाहिँ सजिलै पाउने त्यो अवसर प्रदान गर्नु र त्यसलाई स्वतन्त्रता दिनु भनेको के हो त भन्दा मार्केट पनि त बढ्नु हो नि त। ठिक छ, यहाँसम्म बुझ्नुभयो? ओके, त्यस्तै पोलिटिकल ग्लोबलाइजेसन भनेको अबको देश भनेको सानो ठुलो भन्दा पनि त्यसको चाहिँ अस्तित्वको कारणले पोलिटिकल नेटवर्कको विस्तार हो। जस्तो अहिले पनि हामी हेर्ने हो भने यो डेमोक्रेटिक कन्ट्रीहरूको एलायन्स बढ्दै जानु, पार्लियामेन्ट्री कन्ट्रीहरूको चाहिँ एलायन्स बढ्दै जानु होइन, अथवा चाहिँ एउटा देश र अर्को देशका बिचमा पोलिटिकल इस्युहरूमा चाहिँ एलायन्स बन्दै जानु, त्यो पनि के हो त भन्दा ग्लोबल। त्यसले पनि त के गर्यो त भन्दा जब नीति बनाउँछ उसले, जब कानुन बनाउँछ, अन्तर्राष्ट्रिय रूपमा उसको चाहिँ मार्केट पनि त वृद्धि हुँदै जान्छ नि। त्यो पोलिटिकल ग्लोबलाइजेसन हो। पोलिटिकल ग्लोबलाइजेसन त अहिले त परेको छ। किन परेको छ भन्दा नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय प्रभाव परेकै देखिन्छ होइन, के हुन्छ भन्ने कुरो। अर्को भनेको इन्भाइरोमेन्टल ग्लोबलाइजेसन हो। जस्तो विश्वव्यापी रूपमा आएका इस्युहरूलाई चाहिँ एकीकृत गर्ने कुराहरू, जस्तो अहिले चाहिँ ग्लोबल वार्मिङका कुराहरू छन्, एसिडका कुराहरू छन्, क्लाइमेट चेन्जका कुरा छन्, अहिले फ्युल क्राइसिसकै कुरा हेरौँ न, यसले ग्लोबल प्रभाव पार्यो पारेन ल हेर्नुहोस् त। यो पनि एउटा चाहिँ इन्भाइरोमेन्टल ग्लोबलाइजेसनको कारणले त हो नि। अत्यधिक रूपमा चाहिँ हामी जब एक देश र अर्को देशका बिचमा यो भन्छन् नि फ्युलको कुरा अथवा चाहिँ अन्य कुनै विषयवस्तुको सन्दर्भमाका कुराहरूलाई चाहिँ नेटवर्किङ रूपमा चाहिँ समाधान गर्न सकेनौँ भने यसको प्रभाव त सबैमा पर्छ। त्यसकारण विश्वव्यापीकरणले यी सबै कुराहरूलाई चाहिँ जोड दिन्छ, यसका डाइमेन्सनहरू यसरी हेरिन्छ भन्न खोजेको। त्यसकारण विश्व व्यापार सङ्गठन मार्फत उपनिवेशवादी र प्रभुत्ववादी मुलुक भनेको के हो भने जस्तो सेकेन्ड वर्ल्ड वारपछि संयुक्त राष्ट्रसङ्घमा जिम्मा जमानी परिषद भन्ने आयो। त्यसले के गर्थ्यो त भन्दा कमजोर राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घले नै आफै गएर राज्य सत्ता सञ्चालन गरिदिने, त्यो भनेको उपनिवेशवाद हो, कोलोनालिजम भन्छौँ हामीले। अर्को प्रभुत्ववादी, आफ्नो शक्ति विस्तार गर्ने, मुलुकबाट समृद्ध बनाएर स्वतन्त्र रूपमा ट्रेडमा इन्टरडिपेन्डेन्सी कायम गर्ने हेतुले यसको सुरुवात भएको हो। किनकि जब डब्लुटिओको स्थापना भयो तत्पश्चात चाहिँ यो कुरा चाहिँ सुरुवात हुँदै गयो नि। नेपालले 2004मा यसको सदस्यता लियो, तर विश्वव्यापीकरणलाई चाहिँ व्यापक रूपमा सुधार गर्न भनेको त 1945 पछि नै यसको सुरुवात भएको, तत्पश्चात यो चाहिँ अझ बढी विकसित हुँदै गयो भनिन्छ। अनि विश्वव्यापीकरणले एकैपटक चुनौती र सम्भावना अनि चिन्ता र चासो दुवै बोकेर आयो भनिन्छ। किन त भन्दा सम्भावना त कति भयो कति, मैले अघि नै भने टेक्नोलोजी ट्रान्सफरदेखि लिएर ग्लोबल मार्केटको कुरा भयो। फेरि अर्को चिन्ता, फेरि सम्भावना त्यो भयो भने चुनौती के हो त भन्दा कमजोर राष्ट्रहरूलाई त फेरि परनिर्भरता हुने भयो नि त। जस्तो हाम्रो जस्तो राष्ट्रहरूलाई हामीले आफ्नो स्रोत र साधनको उपयोग गर्न सक्दैनौँ, बाहिरबाट आयात नगरेसम्म हाम्रो चाहिँ जिन्दगी चल्दैन भनेपछि फेरि चुनौती पनि भयो त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति। अर्को फेरि चिन्ता पनि भयो। चिन्ता के भयो त भन्दा भोलि हामी चाहिँ परनिर्भर हुने भयौँ, डिपेन्डेन्सी बढ्दै हुने जाने भयो नि त, त्यो भयो। हो, यस्ता कुराहरूले चाहिँ कमजोर राष्ट्रहरूमा अन्तर्राष्ट्रिय रूपमा ग्लोबलाइजेसन चाहिँ आयो भनेर भनिन्छ। यो गतिशील धारणा पनि हो अनि पुँजी, प्रविधि र श्रमको प्रयोगको दृष्टिले आधुनिक धारणा पनि हो। सक्नेका लागि त राम्रो भयो नि, हामी टेक्नोलोजी ल्याउने, गाउँ गाउँसम्म पुर्याउने, त्यहाँका स्रोत त्यहीँ उत्पादन गर्ने, यत्रो हामीसँग पानी छ भने बिजुली गाडी चलायो भयो नि त, टेक्नोलोजी बाहिरबाट ल्यायो, यो त हाम्रा लागि फेरि अवसर होला नि त। एनी हो यस्ता विषयवस्तुहरू। ग्यास नभएर के भयो त, हामीसँग यति चाहिँ बिजुली उत्पादन गर्ने क्षमता छ, तर त्यसलाई चाहिँ टेक्नोलोजी प्रयोग गर्नु पर्यो, त्यो चाहिँ हाम्रो लागि फेरि सम्भावना हो। अहिले मैले भनेकै कुराहरूलाई यहाँ विशेषताको रूपमा चाहिँ हेर्न सकिन्छ, जस्तो लगानी, उत्पादन, श्रम, व्यापार, प्रविधिको विश्वव्यापी प्रभाव हुन्छ। मैले अघि नै भने लगानी पनि अन्तर्राष्ट्रिय रूपमा जान्छ, उत्पादन पनि अन्तर्राष्ट्रिय रूपमा जान्छ, श्रम बजार पनि बिस्तारै हुन्छ। अहिले पनि हेर्ने हो भने हाम्रो श्रम बजार चाहिँ कहाँ पुगेको छ हेर्नु न, 111वटा देशसँग त राज्यले नै स्वीकृति दिएछ, 172वटा मुलुकसँग नेपाल चाहिँ के गरिरहेछ त भन्दाखेरि श्रम बजारमा बिकिरहेछ। प्रविधि विश्वव्यापी छ, तपाईँ हामीले चलाएको टेक्नोलोजी हामीले आफै उत्पादन गरेका त होइन, भनेपछि त्यो कुरा देखाउँछ। अहिले मैले माथि भनेका ग्लोबलाइजेसनका फिचरहरूलाई नै हेर्ने भने हो, यसैलाई तपाईँलाई मैले चाहिँ बुझाउनको निम्ति मात्रै यसरी पोइन्ट आउट गरेको हो। यसमा केही कन्फ्युजन छ र? छैन होला। यो सर तपाईँहरूले पढ्दा पनि बुझिहाल्नुहुन्छ। अनि अर्को सामाजिक सांस्कृतिक सम्बन्धको विकास हुन्छ, मैले भने अवसर पहुँचले वृद्धि गराउँछ, परनिर्भरता बढ्दै जान्छ। फेरि यसको तपाईँले फिचर भन्ने बित्तिकै यसका राम्रा नराम्रा दुइटै पक्ष हुन्छन्। कसैलाई चिनाउनु भनेको त उसको जे छ त्यही हो नि। अब हाम्रो जस्तो मुलुकमा चाहिँ परनिर्भरता बढ्दै जाने भयो, फेरि विकसित मुलुकका लागि उसको बजारको विस्तार हुने भयो, होइन? हो, त्यसरी चाहिँ हेर्न सकिन्छ। अब यसको फाइदा के हो त? नेपालको सन्दर्भमा विश्वव्यापीकरणबाट नेपाललाई के फाइदा भयो त? तपाईँ आफै पनि भन्नुहुन्छ, यसलाई चाहिँ फाइदाको रूपमा तपाईँले politically, economically, socially, culturally, financially, environmentally यसरी पनि फाइदा उठाउन सक्नुहुन्छ। पोलिटिकल्ली के फाइदा भयो? पोलिटिकल्ली नेपालको एलायन्स बढ्दै गयो, लिस्ट डेभलपमेन्ट कन्ट्रीहरूको एलायन्स बनेर अन्तर्राष्ट्रिय इस्युहरूलाई रेज गर्नको निम्ति एउटा प्लेटफर्म भयो, नेपाल चाहिँ डायलग कन्ट्रीको रूपमा चाहिँ ठाउँ पाउने भयो, यो त राम्रो हो। त्यस्तै गरी विश्वव्यापी व्यापारको प्रवर्धन भयो। प्रवर्धन त स्वाभाविक त कमजोर राष्ट्रहरूले पनि मार्केट पाउने भयो, ठुला राष्ट्रहरूले पनि आफ्नो बजार विस्तार हुने भयो, होइन? अर्को उत्पादन र उत्पादकत्व वृद्धि हुँदै जाने भयो। जस्तो कसरी भन्दाखेरि कम उत्पादन गर्नेले त्यसले मार्केट पाएपछि त्यसको उत्पादन पनि वृद्धि हुँदै भयो। जब उत्पादन वृद्धि हुँदै जान्छ त्यसको क्वान्टिटी पनि बढ्दै जान्छ। जब क्वान्टिटी र मार्केट बढ्दै गइसकेपछि के हुन्छ भन्दा प्रतिस्पर्धा बढ्दै जान्छ अनि क्वालिटी इन्हान्स हुँदै जान्छ।
अनि विदेशी स्रोत र साधनको उपयोग पनि बढ्दै गयो, किनकि विदेशीले हामीलाई दिने अनुदान पनि त बढ्दै गयो नि त। यो हिसाबमा अनुदान मात्रै बढेन, त्यसमा आउने चाहिँ फेरि सहायता पनि बढ्दै गयो। सहायता भनेको वित्तीय सहायता मात्रै नभएर प्राविधिक सहायताहरू, टेक्नोलोजीको कुरा, त्यो पनि बढ्दै गयो। अर्को सामाजिक सांस्कृतिक अनुभव हस्तान्तरण भयो। यो भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ के हुँदै गयो त भन्दा कल्चरेसन, यो जस्तो दुईटा कल्चर भनौँ न, यो दुई देशका बिचका एकछिनको निम्ति यो युएसए को कल्चर भनौँ, यो नेपालको कल्चर हो। यो कल्चरहरू के हुँदै गयो त भन्दा अकल्चरेसन हुँदै गयो। नेपालको कल्चर पनि यता जाँदै गयो युएसएतिर, युएसए को कल्चर पनि यता आयो। यसलाई भन्छ अकल्चरेसन, संस्कृतिको आदान प्रदान भयो, यस्तो अवस्था भयो। यसले गर्दा के हुने भयो त भन्दाखेरि सांस्कृतिक विकास भयो। त्यस्तै विदेशी लगानी आकर्षण हुने भयो। जस्तो अहिले पनि हामी भनेका छौँ नि, तपाईँले वैदेशिक लगानी ऐन पढ्नुहुन्छ होइन, वैदेशिक के भन्छ स्रोत परिचालन भन्नुहुन्छ। अहिले हाम्रोमा पनि अधिकांश चाहिँ विदेशी मुलुकहरूले लगानी गरेका क्षेत्रहरू छन् नि, हो त्यो बढ्दै जाने भयो। लगानी गर्नु भनेको त उसले नेपालमा सुरक्षित छ, लगानी गरेर त्यसको नाफा लिएर जान सक्ने वातावरण, किन हामीसँग पुँजी थिएन, स्रोतको ग्यापलाई चाहिँ पुरा गर्नको निम्ति सघाउ पुग्ने हो। अर्को चाहिँ व्यापार बढाउने भयो। यसले गर्दा आज अधिकांश ठुला मान्छेहरूको त व्यापार त बढेकै छ नि त, होइन? हो, पछिल्लो सन्दर्भ हेर्ने हो भने विनोद चौधरीको त नाफा त बढेकै देखिन्छ। किन त भन्दा उसले अन्तर्राष्ट्रिय लगानी गर्न पाउने भयो, भनेपछि उसको मार्केट अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि भयो। अनि विदेशीहरूको पनि नेपाल आउला नि त फेरि त्यो हिसाबले। अर्को पुँजी परिचालन भयो, क्यापिटल मुभमेन्ट भयो। जस्तो तपाईँले 1990देखि पछि हेर्ने हो भने अधिकांश विकासोन्मुख मुलुकहरू विकसित मुलुकमा रूपान्तरण हुँदैछन्। हामी पनि अल्पविकसित मुलुकबाट विकासोन्मुख र विकसित मुलुकमा रूपान्तरण हुनका निम्ति गरिएका अहिलेका प्रयासहरू पनि के हुन् त भन्दाखेरि एड फर ट्रेड पनि हुन्, टेक्नोलोजी ट्रान्सफर पनि हो, ग्लोबलाइजेसनको प्रभाव पनि हो भनेर भन्न सक्छौँ। त्यस्तै जनशक्तिको आगमनमा पनि वृद्धि हुने भयो। जनशक्तिको आगमन भनेको हाम्रा कामदारहरू हिजो काम नपाएर घरै बसेका थिए भने आज कामको लागि विश्व बजारमा चाहिँ गए, जसले गर्दा नेपालको रेमिट्यान्स त आयो नि त, त्यसलाई त पोजिटिभ मान्न पर्यो। जसले नेपालको अर्थतन्त्रमा जिडिपीमा 24% भन्दा बढी योगदान गर्यो। र यस्ता डेटाहरू यहाँनिर राखिदिन सक्नुहुन्छ, जसलाई हामी भन्छौँ श्रमको उदारीकरण भयो। हेर्नुहोस् त, कामदारहरू रोजगारीका निम्ति र रोजगारी मात्रै होइन, उसले श्रमको पनि उदारीकरण गरेको। एक ठाउँ गएर एउटा काम गर्ने मान्छेले 10 ठाउँ जाँदा 10वटा काम गर्ने भयो, उसको श्रमको भ्यालु बढ्दै जाने भयो। अनि श्रमको भ्यालु बढ्दै जानु र श्रमले काम पाउनु भनेको त उसले रोजगारी पाउनु, रोजगारी पाउनु भनेको उसको आय आर्जन बढ्नु हो, आय आर्जन बढ्नु भनेको गरिबी घट्नु हो। त्यो किसिमले हेर्नु पर्यो। अर्को नलेजको पनि विस्तार भयो, ज्ञान, सिप, क्षमता र दक्षता। नेपालमा बसेर हलो जोत्ने मात्रै मान्छे पनि सामान्य रूपमा विदेशमा जाँदाखेरि उसले के गर्ने भयो त टेक्नोलोजीसँग खेल्न सक्ने भयो। टेक्नोलोजीसँग खेल्न सक्ने भनेको उसको नलेजको विस्तार भएन। नलेजको विस्तार मात्रै होइन, उसको कामको पनि विस्तार भयो। र फर्केर नेपाल आउँदाखेरि उसले गाई पालनदेखि पशुपालनदेखि सानो कटेज उद्योगसम्म खोल्न सक्ने भयो। कतिपय त्यस्ता उदाहरणहरू पनि छन्। हो, यो कुरा त नेपालले प्राप्त गरेको सफलता अथवा फाइदा हो भनेर भन्न सक्ने। ल, उदारीकरण भनेको तपाईँले पढ्नु भएको होइन? उदारीकरण भनेको नेक्स्ट च्याप्टरमा पढ्नु होला। उदारीकरण भनेको के हो भने कुनै पनि एउटा देशले अवलम्बन गरेको नीतिलाई अर्को देशको नीतिसँग आबद्ध हुने गरी नीतिगत खुलापन नै के हो त उदारीकरण हो। जब नीतिगत खुलापनको उदारीकरणले एक देश र अर्को देशलाई जोड्ने काम गर्छ, व्यापारले सीमाविहीन अवस्थालाई जनाउँछ। त्यसकारण यी दुईटा भनेको अन्तर सम्बन्धित विषयवस्तुहरू हो। ओके, अब हामीले चाहिँ यसबाट के के लाभ लिन सक्छौँ त? यो त फाइदा हो नेपाललाई। नेपालको सन्दर्भमा विश्वव्यापीकरणबाट अधिकतम लाभ लिने उपायहरू के हुन् भन्यो भने हामी के बुझ्छौँ, के लाभ लिन सक्छौँ होला त? प्रभावकारी कूटनीति मार्फत सौदाबाजी क्षमता बलियो बनाउने। ल हेर्नुहोस् है, नेपालले लाभ लिन सक्ने भनेको सर्टकटमा भन्नुहुन्छ भने यसो हेर्नुहोस् है, right, choice, voice, access. Right, choice, voice र एक्सेस नेपालले यो प्राप्त गर्न। राइट किन अधिकारको कुरो हो नि। अहिले तपाईँ विश्वव्यापी रूपमा चाहिँ जानु भनेको त अहिले त व्यक्तिको अधिकारको कुरो हो।
कसैले तँलाई बन्देज गर्न सक्छ? सक्दैन नि। चोइस, उसको छनौटको अधिकार छ। व्यापार पनि कुन व्यापार गर्ने, कुन टेक्नोलोजी प्रयोग गर्ने, त्यो त ल्याइदियो त, यसले चोइस ल्याइदियो, मान्छेलाई छनौट हो। भोइस एकताबद्ध हुन दियो, युनिटी, जस्तो आबद्धता छ नि अहिले, साफ्टामा आबद्ध हुने, डब्लुटीओमा आबद्ध हुने, वर्ल्ड ब्याङ्कमा आबद्ध हुने, एडिबीमा आबद्ध हुने, यस्ता व्यापारिक सङ्गठन खोलेर चाहिँ आफ्ना भोइसहरू राख्ने होइन हो। त्यो भोइस अरू एक्सेस, पहुँच पनि त दियो त। सक्नेका लागि भनिन्छ नि, अहिले विश्वव्यापीकरणले के गरिदियो त, व्यापार, उत्पादन, वितरण, उपभोगमा चाहिँ सक्नेका लागि विश्व हत्केलामा छ, नसक्नेका लागि घर बाहिरको दलान पनि टाढा छ भने जस्तो हो। सक्नुहुन्छ व्यापार गर्नुहुन्छ, आफ्नो नेपालमा उत्पादित गर्नुहोस्, अथवा दार्चुला र डोटी, गुल्मी र अथवा चाहिँ झापामा कहाँ हो तपाईँले उद्योग खोलेर उत्पादन गर्नुहोस्, त्यो सामान अमेरिकामा लान पनि तपाईँलाई रोकटोक हुँदैन, निश्चित क्राइटेरिया पुरा गर्नु हो भने। सक्नेका लागि त त्यो छ है, त्यो एक्सेस छ। नसक्नेका लागि घर बाहिर दलान, नसक्नेका लागि कोही पनि छैन भने जस्तो। त्यो कुरा त कसले दियो त भन्दा विश्वव्यापीकरणले दियो। के मार्फत भन्दा मार्केट मार्फत, उत्पादन र लाई चाहिँ वितरण र पहुँच पुर्याउने मार्फत। यस्तो अवस्था त्यही नै के हो त विश्वव्यापीकरणको मुख्य ध्येय हो। भनेपछि यसले के हो त साफ्टा, बिमस्टेक, विश्व व्यापार सङ्गठन जस्ता क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनमा प्रभावकारी भूमिका निर्वाह गर्ने काम गर्यो। त्यति मात्रै होइन, तुलनात्मक लाभका क्षेत्रमा हो। अब तपाईँले यो राख्दा तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्न वस्तु तथा सेवाको बजार विविधीकरणमा विस्तार गर्यो। यो कसरी गर्यो भन्यो भने तपाईँले एउटा कुरा हेर्नुहोस्, नेपालको वाणिज्य नीति भन्ने छ, तपाईँले पढ्नु होला यता आर्थिक विकासका पक्षहरू भन्ने छ माथिल्लो च्याप्टरमा, अर्को खण्डमा होइन, विकासको खण्डमा। आर्थिक विकासका क्षेत्रहरू भनेपछि कृषि, उद्योग, व्यापार, पर्यटन भन्ने छ। त्यहाँ वाणिज्य नीति भन्ने छ। वाणिज्य नीति 2072 छ, हेर्नु होला नभए वाणिज्य नीति 2072 हो। यसले के भन्छ भने 26वटा वस्तु, 26वटा वस्तु र 7वटा सेवा, 7वटा सेवा नेपालले निर्यातका निम्ति जोड दिएका हुन्। यो चाहिँ नेपालले निर्यात गर्ने भने नेपाललाई तुलनात्मक लाभ हुन्छ भने अरू वस्तुमा भन्दा नेपालले यी क्षेत्रमा चाहिँ निर्यात गरो, उत्पादन गरेर बाहिर बेच्न खोज्यो र नेपालले लगानी गर्यो भने फाइदा हुन्छ। त्यही भएर विश्वव्यापीकरणमा यस्ता वस्तु लैजाऊ भन्छ। ती भने के हुन् त भन्दा जस्तो चिया हो, अलैँची हो, अदुवा हो, अम्रिसो हो, दलहन हो, मह हो, हाते कागज हो, नेपालमा उत्पादित चाउचाउ, सिमेन्ट, काँचो छाला, पस्मिना हो। यस्ता भनेको नेपालका निम्ति लाभ छन्। किन नेपालको उत्पादनले विश्व बजार पाउन सक्छ, तर क्वालिटीमा कम्प्रोमाइज नगर भन्छ। त्यस्तै 7वटा सेवा के हुन् त अझ बढी भनेको विद्युतीय सेवा हो। अहिले भनेको हामीले चाहिँ यो के भन्छ इलेक्ट्रिसिटी, विद्युतीय व्यापार होइन हो, यो विद्युतीय व्यापार हो। नेपालमा उत्पादित भएको ऊर्जाको उत्पादन गरेर बेच्ने ट्रेड, पावर ट्रेड भन्छौँ। त्यो हामीले सम्झौता पनि गऱ्यौँ होइन। नेपालमा भएको पछिल्लो सार्क शिखर सम्मेलनले एकल सम्झौताको रूपमा गरेको, बङ्गलादेशसँग एग्रिमेन्ट गरेको, भारतसँग एग्रिमेन्ट गरेको, त्यो नेपालको सबैभन्दा लाभ हो। यो खोल्ने वातावरण त कसले गरिदियो त भन्दा यसैले गरिदियो। त्यस कारण चाहिँ विद्युतीय व्यापार, अर्को पर्यटकीय व्यापार, पर्यटकीय सेवा भन्छ। विद्युतीय सेवा, पर्यटकीय सेवा भनेको नेपालको चाहिँ टुरिज्म सेक्टरको डेभलप गर्ने, टुरिज्म सेक्टरमा चाहिँ विदेशीलाई ल्याउने, अनि त्यो पनि के हो त भन्दा सेवा व्यापार हो। त्यही भएर होमस्टेहरू होइन, माइस टुरिज्महरू, इको टुरिज्महरूको प्रवर्धन गर्ने भन्छ। अर्को शिक्षा सेवा हो, स्वास्थ्य सेवा हो होइन। अनि त्यसपछि अहिले पछिल्लो सन्दर्भमा भनेको विद्युतीय सेवा सँगसँगै यो प्रविधि सेवा पनि हो। टेक्नोलोजीको ट्रान्सफरको सन्दर्भमा नेपालले आइटीको विकास गरेर बेच्ने भन्छ, त्यसलाई परामर्श। अर्को भनेको श्रम पनि हो। नेपालले त्यो विदेशीमा चाहिँ सबैभन्दा उपलब्धि अहिले प्राप्त गरेको भनेको श्रमिक सेवा हो, जनशक्ति। त्यो भनेको वैदेशिक रोजगारमा गए, त्यहाँ श्रम गरे, सेवा दिए र नेपालमा रेमिट्यान्स आयो। यस्ता 7वटा सेवाहरू छन् भन्छ, यिनीहरूको प्रवर्धन गर्ने भन्छ। त्यो वाणिज्य नीतिमा हेर्नु होला। त्यस्तै व्यावसायिक सुरक्षाको कुरा अनि प्रत्यक्ष वैदेशिक लगानी, लगानीका कुरा अगाडि पढ्नु होला तपाईँले। लगानी भनेको दुई किसिमका हुन्छ, एउटा पोर्टफोलियो लगानी र एउटा चाहिँ डाइरेक्ट लगानी होइन हो। Direct investment and portfolio investment. प्रत्यक्ष वैदेशिक लगानी बढाउन पनि यसले जोड दिएको हुन्छ, किनकि नेपाललाई कन्ट्री रेटिङ भन्छ। नेपाल हाम्रो कस्तो छ लगानीमा भनेपछि नेपालले लगानी गर्न आउने भनेको त व्यापार गर्न र उत्पादन गर्न आउने हो। त्यसका निम्ति त अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ के गर्नु पर्यो त भन्दा यहाँको चाहिँ अवस्था हेर्न पर्यो, त्यो गर्न पनि त विश्वव्यापीकरण चाहियो भन्छ। अर्को स्वदेशी उद्योग धन्दाको प्रतिस्पर्धात्मक क्षमता बढाउन। जब अन्तर्राष्ट्रिय क्षेत्रबाट व्यापार र प्रवर्धनको चाहिँ कम्पिटिसन बढ्दै जान्छ, त्यो प्रतिस्पर्धा बढ्छ। प्रतिस्पर्धा बढेपछि के हुन जान्छ त भन्दा क्वालिटी इन्हान्स हुन्छ, क्वालिटी बढ्छ, हो त्यो हुने भयो। अर्को लगानी तथा व्यापार अभिवृद्धि गर्न द्विपक्षीय तथा बहुपक्षीय सम्बन्ध बढाउँदै जाने। त्यसै कारणले गर्दा त अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको चाहिँ सम्बन्ध पनि विस्तार हुन्छ। जस्तो व्यापारको कारणले गर्दा हामी साफ्टामा चाहिँ सम्बन्ध विस्तार भयो होला, डब्लुटिओमा सम्बन्धको विस्तार भयो होला, बिमस्टेकमा भएको होला। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ओभरअल रूपमा डेभलपमेन्टमा सघाउ पुर्याउँछ। त्यस्तै वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, सिप र पुँजीलाई उत्पादन र विकासमा लगानी गर्ने वातावरण पनि बढ्दै जान्छ, किनकि ज्ञान नलेजको विस्तार हुन्छ, सिप उसको आफ्नो चाहिँ स्थानीय सिप, कला कौशल वृद्धि हुन्छ, पुँजी र उत्पादन। हिजो चाहिँ लाख रुपियाँ लगाएर त्यहाँदेखि उत्पादन गर्थ्यो भने आज त्यो लाख बढ्दै जान्छ र अन्तर्राष्ट्रिय रूपमा उसले वृद्धि हुँदै जान्छ, होइन? एनिवे, त्यस कारण विश्वव्यापीकरणको गन्तव्य सन्तुलित विकास हो। विश्वव्यापीकरणले के खोज्छ भन्दा यसले चाहिँ ब्यालेन्स डेभलपमेन्ट खोज्छ भने यसले चाहिँ आफ्नो मार्केटलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन खोज्छ। मैले भने नेपालको सन्दर्भमा के छ त यस्तो? नेपालको सन्दर्भमा हेर्नु भने विश्वव्यापीकरणले के खोजिरहेछ? लहरसँगै आएको भने नि सेकेन्ड वर्ल्ड वारपछि यो लहर आयो। जब 2046 साल पश्चात राजनीतिक परिवर्तनसँगै हामी विश्वव्यापी रूपमा हेर्नुहोस् त ब्याङ्किङ सेक्टरलाई ग्लोबलाइजेसनमा चाहिँ रूपान्तरण गर्यौँ भनेको विश्वव्यापी रूपमा वैदेशिक ब्याङ्कहरूको आबद्धता, चार्टर ब्याङ्कको सन्दर्भ होइन, एभरेस्ट ब्याङ्कको कुरा, त्यो पनि त अन्तर्राष्ट्रिय एफिलिएसन हो नि त। हो र यसरी आयो भनेको वित्तीय क्षेत्रबाट हामीले यसलाई अनुसरण गर्यौँ। भनेपछि आर्थिक उदारीकरण सुरुवात भए सँगसँगै हाम्रा नीति, अनि साथीले सोध्नुभएको थियो, आर्थिक उदारीकरणले नीतिगत एकरूपताको कुरा गर्छ। जब नीतिगत एकरूपता नीतिले बाटो खोल्यो भने बजारले चाहिँ विस्तार पायो। त्यसका निम्ति औद्योगिक नीति 67, वाणिज्य नीति, निजीकरण ऐन कार्यान्वयनमा आइसकेपछि अझ बढी रूपमा विश्वव्यापीकरणलाई अगाडि बढाउन सघाउ पुग्यो। र यसले कस्ता कुराहरूमा वृद्धि गर्यो त भन्दा यी डब्लुटिओको सदस्यता ल्यायो, व्यापारमा वृद्धि गर्यो, लगानीमा वृद्धि गर्यो, प्रविधिमा वृद्धि गर्यो र मान्छेको चेतनामा पनि त वृद्धि गर्यो, अवेरनेस पनि भयो। जब मान्छे अवेरनेस र इम्पावर हुँदै गयो नि, अनि उसले चाहिँ व्यापार मार्फत विकासलाई चाहिँ जोड दियो। ल, हामीले के के गर्यौँ त भन्दा यिनै कुरा गर्दै जाउँला। हेर्नुहोस्, आर्थिक नीतिमा सुधार गरेर कर प्रणालीमा सुधार, दर घटाउने, दायरा बढाउने, भ्याटको सुरुवात गऱ्यौँ। यो विश्वव्यापीकरणले चाहिँ यही भनेको थियो। अर्को वाणिज्य नीतिमा सुधार गऱ्यौँ र पछिल्लो पटक नीतिहरू रूपान्तरण हुँदै गयौँ, निजीकरणमा जोड दियौँ, होइन? 2050 पञ्चवर्षीय योजना लगायतका विभिन्न कुराहरू आए। वैदेशिक रोजगार नीति, वैदेशिक लगानी हस्तान्तरण नीति र हालसम्म चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ 111वटा मुलुकभन्दा बढीमा श्रम सम्झौता, 172 मुलुकसँग यसको चाहिँ पहुँच वृद्धि। ओके, अब यति भनिसकेपछि हामीले के महत्त्व छ भन्ने कुरा मैले माथि नै त्यो इलाबोरेट गरेको छु, पोइन्टेड गरेको छु, तिनै कुरालाई मैले यहाँ अलिकति विस्तृत रूपमा उल्लेख गरेको हो। यसले के गर्यो त भन्दा व्यापार र लगानीको अन्तर्राष्ट्रियकरण गरिदिँदै गयो, प्रविधिमा हुने तीव्र विकासलाई जोड दियो, समस्याको विश्वव्यापीकरण गर्यो, विविध क्षेत्रको विकासमा योगदान गर्यो। विश्वव्यापीकरणले विकास गर्ने योगदानलाई फाइदा हुँदै गयो। के केमा फाइदा दियो भन्नुहुन्छ भने ल हेर्नुहोस्, आर्थिक वृद्धि, उत्पादन, रोजगारी, स्थानीय स्रोत, स्थानीय स्रोतको पनि त उपयोग भयो त। कसरी भन्नुहुन्छ भने हाम्रा स्थानीय स्तरमा भएका जडीबुटीहरू विश्वव्यापी रूपमा जान लाग्यो, होइन? हिजो त्यसको खोजी नै हुँदैन थियो। स्थानीय स्रोतमा भएका हाम्रा चाहिँ जलविद्युतहरू चाहिँ खोजी खोजी अहिले चाहिँ उत्पादन वृद्धि हुँदै गयो, होइन? प्रतिस्पर्धा क्षमता बढ्दै गयो, ज्ञान सिपहरू टेक्नोलोजी गाउँसम्म चाहिँ ट्रान्सफर हुँदै गयो। यस्तो अवस्था चाहिँ सुरुवात हुँदै गयो। यो चाहिँ विश्वव्यापीकरण हो। अब विश्वव्यापीकरणबाट नेपाललाई पुगेको नकारात्मक र सकारात्मक फाइदा र बेफाइदाहरू के छन् भन्यो भने यसका नेगेटिभ पनि छन्। हेर्नुहोस्, पोजिटिभ मात्रै होइन, यसको इम्प्याक्ट नेगेटिभ पनि छ। सकारात्मक त अहिले मैले भने लगानीको कुरा भनेको छु, व्यापारको कुरा भनेको छु, तर यसले चाहिँ कस्तो किसिमको चाहिँ नेगेटिभ प्रभाव पार्दै गयो त अब विश्वव्यापीकरणले, अथवा नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा ग्लोबलाइजेसनको प्रभाव कस्तो पर्यो त?
ओके, मुख्य कुरा भनेको प्रतिस्पर्धात्मक क्षमतामा कम, किनकि कमजोर यो टेक्नोलोजी ट्रान्सफर गर्न नसक्दा हाम्रा साना साना उद्योगहरूमा चाहिँ क्षमता कमजोर हुँदै गयो। अहिले हामीले बढ्छ त भन्यौँ, तर हाम्रा स्थानीय घरेलु उद्योगहरू कमजोर हुँदै गयो कि यिनीहरूको क्षमता कम कम भयो। किन भन्दा टेक्नोलोजी यिनीहरूले अवलम्बन गर्न सकेनन् अनि आफ्नो उत्पादनलाई वृद्धि गर्न सकेनन्। त्यो भनेको हामी जस्तो कमजोर र स्थानीय ग्रामीण उद्योगहरू यसले गर्दा चाहिँ के हुँदै गयो त भन्दा कमजोर हुँदै गयो। अर्को स्थानीय संस्कृति लोप हुँदै जाने र परसंस्कृतिको अनुकरण भयो, जुन मौलिक संस्कृति हराएर गयो विश्वव्यापीकरणले। किन भन्नु होला भने मैले अहिले तपाईँलाई दुईटा कुरा भनेको थिएँ, यहाँ दुईटा संस्कृति हुन्छ, हुनुपर्ने हामी चाहिँ यस्तो दुइटै संस्कृतिको आदान प्रदान, तर कस्तो भइदियो त भन्दाखेरि मानौ यो चाहिँ युएसए को संस्कृति, यो नेपालको संस्कृति भने यो युएसए को संस्कृतिले नेपालको संस्कृति खाइयो, त्यसलाई चाहिँ के भन्दा परसंस्कृतिकरण भयो कि परसंस्कृतिकरण। यो भनेको अहिले नेपालमा हेर्ने धर्म मासिँदै जानु, हाम्रो आफ्नो चाहिँ आत्मीयता मासिँदै जानु, हाम्रो कल्चरमा अर्काले हान्दै जानु भनेको त यो के हो त, अर्काले खाइदियो नि। एउटा विदेश गएको मान्छे उस्तै परे उतैबाट चाहिँ आफू मात्रै आउँदैन, बच्चा पनि लिएर आउन थाल्यो होइन। अनि त्यति मात्रै होइन, धर्म पनि बिर्सिएर गएर उस्तै परे हिन्दू धर्म चाहिँ मासेर क्रिस्चियन धर्मलाई चाहिँ अवलम्बन गर्न थाल्यो। हाम्रा गाउँघरतिर र हाम्रो चाहिँ देशभित्र चाहिँ अब मन्दिर बन्ने, मस्जिद बन्ने ठाउँमा चाहिँ उस्तै परे चाहिँ के भयो त चर्च बन्न लाग्यो। यो भनेको त विश्वव्यापीकरणको प्रभावले परसंस्कृतिकरण र धार्मिक अपचलन हुँदै गयो नि, यो नेगेटिभ पार्ट हो। अर्को जब यसरी हामी धर्ममा, संस्कृतिमा, शिक्षामा परसंस्कृति हुँदै जान्छौँ नि, त्यसले गर्दा राष्ट्रिय एकतामा चाहिँ खलल पुग्दै जान्छ, इन्टिग्रिटी कमजोर हुँदै जान्छ। हामीलाई बचाएको कसले हो त भन्दाखेरि धार्मिक सहिष्णुताले हो नि त। जब धर्ममा विचलन हुँदै जान्छ, राष्ट्रिय एकतामा हरास हुँदै जान्छ। अर्को स्थानीय प्रविधिको प्रयोग उपेक्षित हुन जाने। स्थानीय प्रविधि भनेको जस्तो हाम्रा आफ्ना स्थानीय पानी घट्टाहरू, त्यो त हाम्रा इतिहास हुन् नि, त्यो इतिहास मेटिँदै गए। केले गर्दा? आइफोनले गर्दा होला, केले गर्दा? टेक्नोलोजीले गर्दा होला। टेक्नोलोजी प्रयोग गर्ने नाममा हामीले चाहिँ आफ्नो चाहिँ टेक्नोलोजी चाहिँ हराउँदै गयो। अर्को यसको कारणले व्यापार त झन् बढी बढ्दै, हामी आफै उत्पादन गरेर उपभोग गर्ने भन्दा आयात गरेर उपभोग गर्नेमा बढ्दै गयौँ। त्यही होइन हाम्रो, त्यो गर्न सकेनौँ नि त। अहिले व्यापार घाटा हेर्ने हो भने नेपालको कहीँ जिडिपीको 44% त माइनस व्यापार घाटा छ। यो भनेको त हामी विश्वव्यापीकरणमा गएको सबैभन्दा ठुलो चाहिँ बेफाइदा हो। हो कि होइन होला भन्नुहोस् त। यस्तै अर्को हामीले चाहिँ गुमाएको कुरा के हो त विश्वव्यापीकरणबाट? भन्सारका दरहरू घट्दै गए, किनकि पहिला भन्सारको भनेको कुनै एक तिहाई राजस्व भन्सारबाट उठ्थ्यो। किन हामी जब ग्लोबलाइजेसन र लिबरलाइजेसनमा गइसकेपछि अब भन्सार जिरो पार्ने, व्यापारलाई सहजीकरण गर्ने भन्यो, तर आन्तरिक स्रोतहरू बढाउन नसक्दा हाम्रो चाहिँ स्रोत ग्याप हुँदै गयो। अर्को भनेको ब्रेन ड्रेन बढोत्तरी हुँदै गयो। भनेको ब्रेन ड्रेन भनेको मान्छे मात्रै गएनन् कि बुद्धि भएका पनि पलायन हुँदै गए, उतै गए भन्न खोजेको। जनशक्तिको पलायन हुँदाखेरि हाम्रा गाउँहरू रित्तिँदै गए। त्यसैले भनिन्छ गाउँमा जाँदा मलामी नपाइने, सहरमा बस्दा टेक्ने ठाउँ नपाइने। यो माइग्रेसनको चाहिँ प्रभाव अत्यधिक हुँदै गयो। बसाइसराईले अत्यधिक चाप बढाउँदै गयो निश्चित क्षेत्रमा। अर्को धनी र गरिब बिचको दूरीमा बढोत्तरी र असमानतामा वृद्धि हुँदै गयो। अहिले हेर्ने हो भने गिनी कोफिसियन्ट हेर्ने हो भने 0.31 कायम छ, हामीले घटाउनै सकेका छैनौँ। धनी धनी भन्दै गए, जसले टेक्नोलोजी ट्रान्सफर गरे, जसले अन्तर्राष्ट्रिय क्षेत्रलाई आबद्ध गर्न सके अथवा चाहिँ ठुला ठुला व्यापारीहरूलाई ठिकै भयो, तर तल्ला व्यापारीहरू र कमजोरहरूलाई चाहिँ यसले के गर्यो त भन्दा हानि गर्यो। त्यसलाई हामीले सन्तुलन बनाउन सकेनौँ भन्ने हो। यस, त्यसमा यसको सुधारको उपाय के होला त? अब यसको सोल्युसन के त? क्वालिटी प्रोडक्टमा जोड दिने। पहिलो भनेको हाम्रो चाहिँ गलैँचा किन खस्कियो हेर्नुहोस् त। पहिला नेपालको गलैँचा, नेपाली गलैँचा भनेपछि अत्यधिक हुन्थ्यो, बुझ्नुहुन्छ होला। नेपाली गलैँचा खस्किनुको कारण भनेको हाम्रो क्वालिटी कमजोर भयो। क्वालिटी कमजोर हुने बित्तिकै अन्तर्राष्ट्रिय मार्केटमा बिकेन। मार्केटमा नबिक्दाखेरिको त्यसपछि हाम्रो त बेरोजगारी पनि बढ्यो र फेरि निर्यात पनि घट्यो, जसले गर्दा व्यापार घाटा पनि बढ्दै गयो। यसको कारणले गर्दा यसको कारणले गर्दा क्वालिटी प्रोडक्टमा जोड दिने। अर्को प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि गर्ने। प्रतिस्पर्धा भनेको नेपालले अझ बढी कम्पिटिसन केमा गर्ने त भन्दा क्वालिटीमा, लगानीमा, बजारमा। अर्को आन्तरिक स्रोत र साधनमा उच्चतम उपयोग गर्ने। जस्तो अहिले हामीले पनि के गर्यौँ त भन्दा आन्तरिक स्रोतको उपयोगै गर्न सकेनौँ, सबै कुरा विदेशबाट आयात गऱ्यौँ, तर कतिपय हाम्रा स्थानीय स्रोतको उपयोग गर्न सकेनौँ होला नि त। नेपालको जडीबुटीहरू होइन, नेपालको पानी, नेपालको माटो होइन, हो यसलाई चाहिँ जोड दिनु पर्यो भनेको। अर्को औद्योगिक विकास र रोजगारीमा सिर्जना गर्ने। जब हामी उद्योगै खोल्दैनौँ भने कहाँबाट उत्पादन हुन्छ, कहाँबाट उत्पादन नभएसम्म कहाँबाट चाहिँ अन्तर्राष्ट्रिय व्यापार हुन्छ। नेपालले अबको लगानी भनेको औद्योगिक विकास र रोजगारी सिर्जनामा जोड दिने। अर्को हामीले चाहिँ मेन जोड दिने भनेको अहिले हाम्रो भनेको इकोनोमिक पिलर के हो त भन्दा अहिलेको हाम्रो चाहिँ एग्रिकल्चर हो, टुरिज्म हो र अर्को भनेको पावर हो, ट्रेड हो, विद्युत व्यापार हो। यिनीहरूमा जोड दिनु पर्यो नि, यिनीहरूको विकास गर्नु पर्यो। किनकि पर्यटनको प्रवर्धन नै नेपालको अहिलेको सबैभन्दा थोरै लगानीमा चाहिँ बढी चाहिँ उत्पादन गर्न सक्ने अथवा यसले चाहिँ अन्तर्राष्ट्रिय बजारलाई पनि छुने र त्यो सक्ने क्षमता भएको विषय हो भने यसमा जोड दिनु पर्यो अबको उपाय भनेको। अर्को खाद्य सुरक्षा, हाम्रोमा जमिन छ, उत्पादन छैन, उत्पादन छ, क्वान्टिटी र क्वालिटी इन्हान्स छैन भनेपछि त्यसमा जोड दिनु पर्यो यसका प्रतिस्पर्धा। अर्को नेपालले गर्ने भनेको के हो त? अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्घ सङ्गठनमा आफ्नो उपस्थिति र भूमिकालाई बढाउने। कसरी बढाउने त? नेपालले डाइलग क्षमता बढाउनु पर्यो नि, होइन? हो, नेपालले आफ्नो डाइलग क्षमता बढाउनु पर्यो। डाइलग क्षमता भनेको डब्लुटिओमा होला, साफ्टामा होला, बिमस्टेकमा होला, जहाँ जहाँ नेपाल सदस्य राष्ट्र छ त्यहाँ आफ्नो कूटनीतिक पहल बढाउनु पर्यो नि। कूटनीतिक भनेको फेरि के हो भने सम्बन्धको विस्तार मात्रै होइन, विकास पनि हो नि। हो, सम्बन्धको विकास भनेको हामीले ट्रेड मार्फत, टुरिज्म मार्फत, पोलिटिकल स्ट्रेन्थिङ मार्फत यी कुराहरूमा चाहिँ जोड दिनु पर्यो भनेको। अर्को स्थिर र प्रभावकारी सरकार हुनु पर्यो, राजनैतिक स्थायित्व हुनु पर्यो। अहिले राजनैतिक स्थायित्व नहुँदाखेरि सरकार स्थायी हुँदैन, सरकार स्थिर भएन भने नीति स्थिर हुँदैन, नीति स्थिर हुँदैन नभए कानुन कार्यान्वयन हुँदैन, कानुन कार्यान्वयन नभए चाहिँ कमजोर हुन्छ। त्यो त स्वभाव हो। अब यो कुरा होला भन्न पर्यो, यो चाहिन्छ भनेको हो है। अर्को निजीकरण र उदारीकरणको सुदृढीकरण। जस्तो तपाईँले अहिले विश्वव्यापीकरण त पढ्नुभयो, निजीकरण र उदारीकरण अर्को च्याप्टर छ अर्को खण्डमा। निजीकरण भनेको फेरि के हो त भन्दा सरकारले गरिरहेको कामलाई आवश्यकता र प्राथमिकताका आधारमा निजी क्षेत्र मार्फत गराउनु त्यो निजीकरण हो। सरकारको भूमिकामा परिवर्तन गरेर सरकारले अब चाहिँ नियन्त्रण गर्ने होइन, नियमन गर्ने, निजी क्षेत्रलाई काम गर्ने वातावरण दिएर राज्यले गरेका काम निजी क्षेत्र मार्फत गराउनु चाहिँ त्यो निजीकरण हो। उदारीकरण भनेको विश्वव्यापी रूपमा खुल्ला अर्थतन्त्रलाई अवलम्बन गर्नको निम्ति एक देशको नीति र अर्को देशको नीतिको बीचमा सामञ्जस्यता कायम गर्ने गरी खुल्ला आकाश नीतिलाई हामी के भन्छौँ? उदारीकरण भनेर भन्छौँ। हो, यो कुराको विकास गर्दाखेरि पनि विश्वव्यापीकरणको विकास हुन्छ भनेको। अर्को स्थानीयकरणलाई विश्वव्यापीकरणसँग जोड्ने, मैले अघि नै भने एक्सेस त हामी त विश्व बजारसम्म पुग्ने भने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, यो कुरालाई चाहिँ जोड दिनुपर्छ। थिङ्क ग्लोबल्ली हुनु पर्यो।
ओके, अनि त्यसपछि निजीकरण र उदारीकरणको सुदृढीकरण गरियो भने बल्ल हुन्छ, किनकि यो सँगसँगै जानुपर्छ भनेको। जब विश्वव्यापीकरणले यी तिनवटा विषयलाई विश्वव्यापीकरण, निजीकरण र उदारीकरण भनेका यी एक अर्काका अन्तर सम्बन्धित विषय हुन्, एउटाको कमजोरमा अर्को सफल हुँदैन। त्यसकारण तुलनात्मक लाभ, लगानी मैत्री वातावरण भनेको हाम्रा तुलनात्मक लाभका क्षेत्र के हुन् भनेर मैले अघि भने हो, ती क्षेत्रहरूको वातावरण बनाउनु पर्यो। नेपालमा विद्युत उत्पादन गरेपछि व्यापारको वातावरण बनाउनु पर्यो। भारतसँग सम्बन्ध गर्ने हो कि चाइनासँग गर्ने हो कि बङ्गलादेशसँग गर्ने हो कि कुनै पनि। अनि तुलनात्मक क्षेत्रहरू पहिचान गर्ने भनेको अहिले हामीले चाहिँ तपाईँले 16औं योजना हेर्नु भने यसले पहिचान गरेको छ। नेपालको तुलनात्मक लाभका क्षेत्र के हुन् भने उनी पस्मिना हो, हेर्नुहोस् है। अनि त्यसपछि विद्युत व्यापार हो, पर्यटन सेवा हो, होइन हो, यस्ता चाहिँ नेपालको जडीबुटी हो। यी भनेको तुलनात्मक लाभ, थोरै खर्च गरेर पनि लगानी गरेर धेरै हामीलाई नाफा हुन्छ भन्यो भने त्यसलाई चाहिँ तुलनात्मक लाभका क्षेत्र भनेर भनिन्छ। अर्को विश्व बजारमा डब्लुटिओ जस्ता सङ्गठनहरूमा आफ्नो उपस्थिति बलियो बनाउने भने त्यहाँ डाइलग गर्ने, त्यहाँ मार्केट गर्ने, ब्रान्डिङ गर्ने। अर्को खुला र उदार अर्थतन्त्रलाई अवलम्बन गर्ने। अर्को सुशासन विद्युतीय शासनलाई अवलम्बन, डिजिटलाइजेसन गर्न पर्यो नि, हामीले यसका प्रचार गर्न पर्यो नि, मार्केटाइजेसन गर्न पर्यो। त्यो भनेको अबको शासन भनेको डिजिटल गभर्नेन्स हो। अबको हाम्रो व्यापार भनेको के हो त भन्दाखेरि विश्वव्यापीकरणको व्यापार हो। हो, यसरी हेर्न पर्यो भने अहिले मैले भनेको छु हाम्रा नीतिहरूले के केलाई जोड दिएका छन् भन्ने कुरा। अब थोरै तपाईँलाई स्थानीयकरण के हो त भन्ने यहाँ बुझाउनको निम्ति मैले भने स्थानीयकरण विश्वव्यापीकरणको दबावबाट स्थानीय विकासलाई मुक्त राख्न विकसित भएको नवीन अवधारणा हो। हेर्नुहोस् है, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ के। तपाईँले सोच्दा चाहिँ म विश्व बजारमा जान्छु भन्न पर्यो अरे, तर काम त आफ्नो ठाउँबाट गर्नु पर्यो नि। हो, हामीले त्यही गर्नु पर्यो। म विश्व बजारमा नेपालको उत्पादन लान्छु भन्ने, तर चाहिँ मुस्ताङमा बसेर स्याउको उत्पादन गरेर त्यसबाट बन्ने परिकारहरू विश्व बजारमा लानु पर्यो, तर काम चाहिँ मुस्ताङमा बसेर उत्पादन गर्नु पर्यो। त्यो हो। जस्तो तपाईँले अहिले पनि तपाईँको सोच के हो त, मुख्य सचिव बन्छु भन्ने होला, सचिव बन्छु भन्ने होला, तर एकैचोटि मुख्य सचिव र सचिवको एप्लिकेसन त हुँदैन। त्यसका निम्ति अहिले अफिसर चाहिँ बन्ने हो क्या। तपाईँले काम चाहिँ अफिसरबाट सुरुवात गर्नुहोस्, तर तपाईँको लक्ष्य कहाँ हुनुपर्छ? मुख्य सचिव। That is called the think globally act locally. ल हेर्नुहोस् है, त्यही कुरो हो। यसले के भन्छ भने स्थानीय स्रोत र साधनको प्रभावकारी परिचालन मार्फत स्थानीय स्तरमा विकास गतिविधिलाई अगाडि बढाउने मान्यता स्वरूप स्थानीयकरणको अवधारणा प्रादुर्भाव भएको हो। स्थानीय ज्ञान, सिप, प्रविधिको संरक्षण, विकास र प्रवर्धन स्थानीयकरणको मूल उद्देश्य मानिन्छ। स्थानीयकरण र विश्वव्यापीकरण एक अर्काका परिपूरक हुन्। यो त एक अर्काका परिपूरक हुन्, किन एउटाको अभावमा अर्को सफलै हुँदैन। विश्व बजारमा उत्पादन मात्रै भयो तर स्थानीय बजारमा त खपतै भएन भने त उत्पादन मात्रै भएर के हुन्छ? केही पनि हुँदैन। हो, त्यस कारण यसले चाहिँ दुईटालाई जोड्ने काम गर्छ भनेको। अब यति भनेपछि यसको कन्क्लुजन के होला त? हेर्नुहोस् है, विश्वव्यापीकरण पुँजी, प्रविधि, वस्तु तथा सेवाको सीमाविहीन व्यापार हो। राष्ट्रिय अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोडिएको हुन्छ। विश्वव्यापीकरणलाई सफल र उपलब्धिमूलक बनाउन माथि उल्लेख गरिएका निराकरणका उपायहरूको समयमै पूर्ण कार्यान्वयन गरी बजार अर्थतन्त्रलाई स्थिर राख्न सकेमा खुल्ला अर्थतन्त्रको माध्यमबाट आर्थिक विकास हुन जान्छ। साथै डब्लुटिओ, बिमस्टेक, साफ्टा आदिको माध्यमबाट विश्व बजारमा नेपालको प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि, गुणात्मक वस्तुको उत्पादन, वस्तु तथा सेवाको विविधीकरण गर्न सकेमा नेपालको आर्थिक विकासमा विश्वव्यापीकरण एक कोसेढुङ्गा हुनेछ भनेर भनियो। यहाँसम्म केही कन्फ्युजन छ? मैले एउटा चाहिँ प्रश्न बनाएको छु, ल हेर्नुहोस् अब यसलाई कसरी समाधान गर्ने। र यो क्वेसनको हल गर्न सकिएला कि नसकिएला हेर्नुहोस् त साथीहरू, तपाईँहरूले गर्नुहुन्छ भने पनि म तपाईँलाई चाहिँ देखाउँछु मात्रै। नयाँ ऐन भनेको अब अधिवेशन आइसकेपछि तपाईँहरूको यो असार अगाडि यो ऐनबाट तपाईँलाई क्वेसन आउँदैन।
अरू साथीहरूको केही कन्फ्युजन छ? स्थानीय स्वायत्त शासन, ओके, let me पछि लास्टमा गरिदिउँला। मैले यसको क्वेसन एन्सर पनि तपाईँहरूलाई नमुनाको रूपमा उल्लेख गरेको छु, हेर्न सक्नुहुन्छ, होइन? अब यस्तो क्वेसन आयो भने यो आएको क्वेसन हो एकचोटि अफिसरलाई। विश्वव्यापीकरण भन्नाले के बुझिन्छ, यसका सकारात्मक र नकारात्मक पक्ष उल्लेख गर्दै नेपालको सन्दर्भमा विश्वव्यापीकरणको दुष्प्रभावबाट जोगाउन नेपालले अवलम्बन गर्नुपर्ने उपायहरू उल्लेख गर्नुहोस् भन्यो। यति आयो भने पहिला तपाईँले यसको चाहिँ एन्सर लेख्नुहोस्। Globalization is a free of movement goods, service, capital and information. मुलुकको अर्थतन्त्र विश्व अर्थतन्त्रसँग आबद्ध भई सीमाविहीन व्यापारको अवस्थालाई नै विश्वव्यापीकरण भनिन्छ। विश्व बजारलाई एउटै इकाइको रूपमा हेर्नु अर्थात् विश्वलाई यो ओन भिलेज एक्ट भनेको को रूपमा रूपान्तरण गर्नु नै विश्वव्यापीकरण हो भन्ने, अनि यसका केही सबल सकारात्मक पक्ष हेर्ने, अनि विश्वव्यापीकरणका यी नकारात्मक पक्ष मैले ऐ माथि नै भनेका कुराहरू छन्। अनि त्यति भनिसकेपछि अनि त्यसपछि विश्वव्यापीकरणबाट नेपालले अवलम्बन गर्न सक्ने के हुन् भनेर यो मैले त्यसको फेरि सुधारका उपाय लेखेँ। यो क्वेसनले तिनवटा खण्ड खोज्यो, एउटा विश्वव्यापीकरण के हो भनौँ, एउटा सकारात्मक र नकारात्मक खण्ड खोज्यो र अर्को चाहिँ सुधारका उपाय खोज्यो। यति गर्दाखेरि तपाईँहरूको 10 मार्क्स चाहिँ कम्प्लिट हुन्छ र कम्तीमा पनि 5-6वटा पोइन्ट चाहिँ उपाय, सुधारका उपाय जहिले पनि अलिक बढी लेख्नुपर्छ समस्याभन्दा, होइन? हो, त्यसका अहिले मैले माथि भनेकै कुराहरू छन् र अन्तिममा निष्कर्ष मैले लेखेँ। तर 10 मार्कको क्वेसन आउँदाखेरि यति तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्न, त्यो भयो भने हो यहाँबाट यति लेख्दा चाहिँ हुन्छ, किनकि निष्कर्षमा बढी नम्बर भन्दा पनि तपाईँले त्यसलाई कन्क्लुजन गर्ने हो, टु the point. माथि उल्लेख गरिएका विषयवस्तुहरूको पूर्ण कार्यान्वयन गर्दै डब्लुटिओ, बिमस्टेक, साफ्टा जस्ता विभिन्न बजारमा नेपालले प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि गर्ने गरी गुणात्मक वस्तुको उत्पादन तथा वस्तु तथा सेवाको विविधीकरण गर्न सकेमा नेपालको आर्थिक विकासमा विश्वव्यापीकरण कोसेढुङ्गा साबित हुनेछ र नेपालले विश्वव्यापीकरणका लाभ लिन सक्नेछ भनेर यसरी टुङ्ग्याउँदा हुन्छ। ल, यहाँसम्म केही कन्फ्युजन छ साथीहरूको? कमन पोइन्ट यसमा जुनमा पनि मिल्ने यो कमन पोइन्ट भनेको तपाईँलाई मैले जस्तो कमन पोइन्ट जुनमा पनि तपाईँले लेख्ने 3-4वटा कुरा जुनमा पनि मिल्छन्, जस्तो PREMO, प्रेमो भने समस्या जुनमा पनि मिल्छ। पोलिसी, नीतिगत एकरूपता नहुनु, हेर्नुहोस् है, राजनीतिक अस्थिरता जुनमा पनि मिल्छ, रिसोर्सको ग्याप जुनमा पनि मिल्छ, होइन? आर भनेको रिसोर्सको ग्याप जुनमा पनि मिल्छ। रिसोर्स भन्ने बित्तिकै फेरि केमा तपाईँले ह्युमन रिसोर्सको कुरा गर्नुहोस्, एचआरएमको कुरा गर्नुहोस्, होइन, अनत पूर्वाधारको कुरा गर्नुहोस्, रिसोर्स भनेको त्यो भौतिक पूर्वाधारको कुरा पनि गर्नुहोस्। अर्को वित्तीय स्रोतको पनि हो, जुनमा पनि हो। हामी लगानी गर्न खोज्यौँ वित्तीय स्रोत भएन, मानव विकास गर्न खोज्यौँ वित्तीय स्रोत भएन, होइन? विश्वव्यापीकरणलाई स्थानीय स्तरसम्म लान खोज्यौँ वित्तीय स्रोत कमजोर भयो, त्यो मजाले त्यो हो रिसोर्स भनेको। इकोनोमी, इकोलोजीले पनि कहिलेकाहीँ प्रभाव पार्छ। हामी एकदम विकास गर्न त खोज्यौँ, अब हामी ग्लोबलाइजेसन गरेपछि विश्वव्यापी रूपमा आएको हेर्नुहोस् त, ग्लोबल वार्मिङको कुरा, ग्लोबल उसको के भन्छ क्राइसिसको कुरा, यसले पनि त प्रभाव पार्यो। अर्को म्यानेजमेन्ट, यो पनि सबैमा लागु हुने हो। म्यानेजमेन्टको स्किलको कुरा हो, क्यापेसिटीको कुरा हो, लिडरसिपको कुरा हो। अर्को हाम्रो अर्गनाइजेसन स्ट्रक्चरले पनि काम गर्दैन नि सार्वजनिक निकायमा त कतिपय कुराहरू। डिजिटल गभर्मेन्टको कुरा गरिरहेको छौँ, डिजिटल इकोनोमी पनि त गर्नु पर्यो, होइन? हो, विद्युतीय शासन, यी कुराहरू भनेका कमन हुन्, जताततै पनि मिल्ने। ल, यहाँसम्म केही छ कन्फ्युजन? बुझिन्छ यो? अरू साथीहरूको पिको भन्नुभयो, गेन छैन, के छैन भन्नुभएको छ? हो, पोलिसीको कुरा, एकदम ब्रेन ड्रेनको कुरा, राइट।
प्रस्तुति कसरी आकर्षक बनाउने, तिनवटा कुरा हेर्ने। पहिलो कुरो तपाईँको फर्म्याटमा छ कि छैन, एउटा फर्म्याट मजाले बनाउने। दोस्रो तपाईँको चाहिँ भाषा शैली र शुद्धता, त्यो चाहिँ छुटाउनै नछुटाउनु होला। तेस्रो भनेको तपाईँको विषयवस्तुभित्रको तथ्य तथ्याङ्क, यो कुरा ट्याक्क ट्याक्क लेख्ने, धेरै लेख्नुपर्छ भनेको होइन। ओबाट अपर्च्युनिटीको कुरा गरेँ मैले, अर्गनाइजेसनको स्ट्रक्चरको कुरा गरेँ सरी। यो एकैचोटि होइन, तपाईँले त्यही भएर त मैले यो नमुना क्वेसन एन्सर तपाईँलाई दिएको हो त, तपाईँलाई यसरी गर्नुहोस् भनेर। लाइट चोइस भोइस एक्सेसको पोइन्ट होइन, राइट हो बन्धु, राइट चोइस भोइस र एक्सेस। राइट भनेको अधिकारको कुरा, चोइस भनेको छनौटको कुरा, भोइस भनेको तपाईँलाई चाहिँ आफ्ना कुरा राख्ने, यो सङ्गठन विस्तार गर्ने कुरा, आफ्नो एलायन्स गर्ने कुरा होइन। एक्सेस भनेको त बजारको पहुँचताको कुरा भइगयो नि। ल अब आजलाई यति गरौँ, के छ? ल have a good day, see you tomorrow.